यहाँनिर आएर श्रमदान गर्नु होइन भनेको चाहिँ सुम्निमा र पारुहाङको आशिष पाउनु भनेर पनि तपाईँहरूले श्रमदानमा जोडिनु होला। डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो, त्यहाँदेखि उता चाहिँ छैन। दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएर चाहिँ उहाँको यो पाता खुस्किएको अवस्था छ। युवा भाइ भतिजोहरूलाई अहिले त जेनजी पनि भन्नुपर्छ, नत्र फेरि कुटाइ पनि खाइहालिन्छ। अब अलिकति चुनाव पनि आएको छ, भोट पनि मागिहाल्नुपर्छ कि क्या जस्तो पनि लाग्यो होइन। त्यसमा चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ, त्यसमा तपाईँहरूले मतदान पनि गर्नुपर्छ, श्रमदान मात्रै गरेर हुँदैन। म जस्तो हाम्रो तपाईँको छैन प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु, त्यो बुझायो। र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ र त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको चाहिँ नि लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको चाहिँ नि प्राचीनतम तपाईँको चाहिँ इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको जो रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र पिएचडी स्कलर्सहरूले होइन, तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ। कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई। कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नु नै हाम्रा आदरणीय तपाईँको चाहिँ नि आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछ होइन। तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर, हुन त शुल्क लिनुभएको छ, केही छैन, मूल्य लिनुभएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनालाई धन्यवाद दिनु। थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मैले अघि भनिसकेँ यो जुनीमा मैले तपाईँहरूको गुण तिर्न सक्दिनँ, तर यो देशलाई तपाईँले गुण लाउनु भएको हो, मेरो लागि होइन, मेरो घरको लागि, घरको जग्गा मेरो हुन त मेरो त जग्गा सग्गा पनि छैन मेरो नाममा होइन।
मेरो लागि तपाईहरुले मेरो खेताला भएर आउनुभएको होइन, यो देशको खेताला भएर आउनुभएको हो। मलाई सहयोग तपाईँको चाहिँ चाहिएको होइन, यो देशलाई सहयोग चाहिएको है। त्यसो भएको कारणले यो देशलाई तपाईँले म मार्फत, म एउटा माध्यमको रूपमा आएको छु, त्यो माध्यम मार्फत तपाईँले यो देशलाई, हाम्रो तपाईँको चाहिँ यो देशलाई चाहिँ सहयोग गर्नुभएको हो भनेर चित्त बुझाउनु होला। म अलि रुखो रुखो छु, सहयोग चाहिँ सहयोग गर्छ, एउटा फोटो पनि खिच्न मान्दैन भन्ने खालको पनि छ होइन। म मान्दिनँ पनि, झिझो पनि लाग्छ घरिघरि, नलागोस् पनि कसरी त बिहानदेखि बोलेको बोलेकै होइन। कोही मान्छे त 6 महिनामा बोल्दैन होला जति म एक दिनमा बोल्छु होइन। होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई मैले मुखले धन्यवाद नदिए पनि, खदा र माला नलाइदिए पनि, तपाईँहरूसँग राम्रो खालको चाहिँ फोटो नखिचे पनि तपाईँहरूले यो देशलाई सम्झिनु भयो, सम्झिनु, देशलाई मैले सहयोग गरेँ। तपाईँले कुल्चेको माटोलाई सम्झनु, त्यो माटोलाई मैले सहयोग गरेँ। तपाईँको शिरमाथिको आकाशलाई सम्झनु, त्यो आकाशलाई मैले सहयोग गरेँ भनेर चित्त बुझाउनु होला होइन। तपाईँको कोही कसैले सानो मन नगर्नु होला। तथापि मैले हाम्रो कुन्दन श्रेष्ठज्यू उहाँ कहाँ हुनुहुन्छ अहिले? हो, एकचोटि उठिदिनुहोस् न है। उहाँलाई आज मैले विशेष धन्यवाद किन दिन चाहेँ भने, हुन त म पनि बुढै हो, तर मभन्दा अलिक बुढो हो। फेरि ओल्ड is gold है, फेरि बुढो हुनु भनेको नराम्रो होइन, ओल्ड is gold हो। फेरि ओल्ड त तपाईँको बुढो मान्छे त होइन, वृद्ध मान्छे त सबभन्दा आदरणीय भनेर मैले ज्येष्ठ नागरिक पार्कै त्यहाँ बनाउनु खोज्दैछु। भनिरहँ भने त यहाँ त कति बित्छ बित्छ समय, धेरै लामो भन्न चाहन्न। उमेरको हिसाबले जो सिनियर हो उयो सिनियर हो, मेरो मान्यता त्यो छ होइन। कान्छो मान्छेले धेरै पढ्यो ऊ चाहिँ ठुलो होइन, कान्छो मान्छेसँग धेरै पैसा छ ऊ चाहिँ ठुलो होइन है। मान्छेको आधारमा तपाईँको चाहिँ नि हामीले हेर्नुपर्छ, एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, तर उमेरमा आफूभन्दा सिनियर मान्छेलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस्तो रेस्पेक्टेड मान्छे भएर पनि उहाँले अत्यन्तै तपाईँको छैन अनेक परिकार छैन होइन भनाइहरू सुनाउँदै भए पनि उहाँ हामीसँग साल्पा सिलिचुङ जान्छु भन्नुभयो होइन। गयौँ तल एउटा छैन बिलबाटे भन्ने ठाउँ रहेछ, त्यहाँसम्म गाडी यस्तो यस्तो हुँदै, डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो, त्यहाँदेखि उता चाहिँ छैन रहेछ ट्र्याक। अब हामी त फुत्ता फात्ता गइहाल्यौँ, बिचरा उहाँ हिँड्न सक्नुहुन्न होइन, त्यति अब यतै जन्मे हुर्केको मान्छे, हामी जस्तो पाखा भित्ता र भिर पहरा गरेर जन्मे हुर्केको मान्छे त हो जस्तो लागेन मलाई। के के छ एकछिन इन्टरभ्यू लिँदा पनि हुन्छ। चार पाउ टेकेर आउँदै गरेको 2 घन्टासम्म तान्दा पनि नभइसकेपछि अब सानो मान्छे भए त यसो चाहिँ नि होइन काखमा लिएर आइहाल्थे साथीहरू, अब उहाँ त्यत्रो ठुलो हुनुहुन्छ होइन, मेरो वेटभन्दा त उहाँको दोब्बरै होला। बिचरा जङ्गलमा सुत्नु भएछ। रमाइलो किस्सा पनि छ। समीर तामाङ कहाँ हुनुहुन्छ? कता हो खोइ? हाम्रो समीरजीले बिचरा उहाँलाई सधैँभरि डोडाइराख्नुहुन्छ, समीरजीले माया लाग्छ मलाई। अब म त एक्लै यहाँ सुत्छु, समीर भाइ जाऊ है। रातभरि तुसारो पर्ने, फेरि बिहान हेर्दाखेरि त यस्तो गर्दाखेरि 1 इन्च चाहिँ तुसारो पर्छ हिउँ क्या। त्यस्तो रातमा रातिको 12 बजीतिरको समय होला सायद होइन, उहाँहरू जङ्गलमा बास बस्नु भएछ। अनि हाम्रो कुन्दन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यसरी बिराम हुँदै हुँदै नसकी नसकी पनि हामीलाई साथ दिनु भनेको त्यो चाहन्छु नै साथ होइन, सक्नेले त दिन्छ, नसक्नेले पनि दिनु भनेको ठुलो कुरो होइन। र सबैजनालाई धन्यवाद यो अर्थमा दिन चाहन्छु। अनि अस्ति भर्खर तपाईँको चाहिँ नि फेरि हाम्रो एउटा अभियानमा जाँदै गर्दा हिजो अस्तिको दिन दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएर चाहिँ उहाँको यो पाता खुस्किएको अवस्था छ, तथापि उहाँ हातलाई झुन्ड्याएर यहाँ आउनुभएको छ। कि होइन भाइहरूलाई मेरो प्रेरणा कम नहोस् भन्न खातिर उहाँ यतिखेर रेस्ट गरेर बस्नुपर्ने हो नि होइन। त्यसो भई भई पनि सबैभन्दा पीडा सहेर आउनुभएको हाम्रो कुन्दन सरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। तपाईँको यस्तै प्रेरणा र उत्साह होइन युवा भाइ भतिजोहरूलाई, अहिले त जेनजी पनि भन्नुपर्छ, नत्र फेरि कुटाइ पनि खाइहालिन्छ।
सम्पूर्ण जेनजीलाई तपाईँको यस्तै खालको प्रेरणाहरू मिलिरहोस्, म त्यो चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब मेरो जीवन साथी गइसक्नु भयो कि कता हो होइन, स्टेजमा बस्नु लाज लाग्यो भनेर यता कता जानुभएको छ, गइसक्नु भयो होला होइन। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ भने यसो आउँदाखेरि हुन्थ्यो, गइसक्नु भयो होला सायद, आमा अलि बिरामी हुनुहुन्छ त्यसो गर्दाखेरि। र निर्मला लिम्बू मेरो श्रीमतीलाई पनि धन्यवाद दिन चाहन्छु। अब म त धरानको लागि कुदेको कुदेकै कुदेको कुदेकै, अब धरानले मात्रै होइन देशकै लागि कुद्नु पऱ्यो भनेर तयारी गर्दैछु होइन। तर घर छैन भने तपाईँको छैन होइन, घर सम्हालिदिने मान्छे छैन भने कुदेर गाह्रो भरे फेरि बाटैमा सुत्नुपर्छ, भोकै सुत्नुपर्छ। त्यसले गर्दाखेरि मेरो loving wife, caring wife Nirmala लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै मान्छेलाई धन्यवाद दिनुपर्नेमा अब मैले सबैलाई त यहाँ नाम मैले वाचन गर्न भ्याउँदिनँ होइन, मैले अघि भनिसकेँ समय हामीसँग छैन। मिना दिदीलाई म धन्यवाद दिन चाहन्छु। मिना सिंहक दिदी कहाँ हुनुहुन्छ? Where is she? यता आउनु न यहाँ माथि स्टेजमा, किन पर बसिराख्नुहुन्छ, आउनु दिदी होइन। ल, सच अ गुड पर्सन है, ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। यतै बसौँ, त्यो म बसेकोमा बस्दा हुन्छ, यता बस्दा हुन्छ। अब सभा मैले समापन गरिसकेपछि काम छैन त्यो कुर्सीको। यता अगाडि बसिदिनु न, अगाडि बसिदिनुहोस्। मिना दिदीलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ यहाँ, किनभनेदेखि उहाँले थुप्रै थुप्रै कलासँग सम्बन्धित कार्यक्रमहरू होइन, कन्सर्टहरू, म्युजिकल कन्सर्टहरू उहाँले चाहिँ नि उहाँको मुख्य संयोजनमा यो सुम्निमा पारोहाङको सहयोगार्थ ठुल्ठुला कन्सर्टहरू उहाँले आयोजना गरिदिनु भएको छ। र उहाँ एक्लो मात्रै धन्यवादको पात्र होइन है, फेरि उहाँको टिम छ एउटा है। सौरभ श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? यसो हात उठाइदिनु होला प्लिज। तपाईँ पनि आइदिनु न सर, माथि माथि आइदिनु न प्लिज, प्लिज आइदिनु न। अ म्यान होइन who keeps silent but does a lot of work. ताली बजाइदिउँ उहाँ सरलाई पनि होइन। उहाँ धेरै बोल्नुहुन्न होइन, यहाँ माइक दिनुभयो दियो भने उहाँले म सर्वश्रेष्ठ भनेर गइहाल्नुहुन्छ। हामी चाहिँ अलिक बोल्नु लोभिन्छौँ पनि रहेछ फेरि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिना सिंहक दिदीलाई प्रोग्राम कोअर्डिनेटरको रूपमा होइन सहयोग गरिराख्नु भएको छ र उहाँको टिम छ। सबैजनालाई म ससम्मान आज सम्झन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रमहरूमा तपाईँको छैन सेक्युरिटीको कुराहरूदेखि लिएर हरेक कुराहरूमा छैन तपाईँको सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले नाम वाचन गरिनँ किनभने अलरेडी वाचन भइसकेको छ। सम्पूर्ण राष्ट्रिय कलाकारहरू होइन, राजेश पाल राईज्यू, तपाईँको छैन तपाईँको सुगम पोखरेलज्यू, दयाहाङ राईज्यू लगायत सबै, फेरि मैले सबै लिन भ्याइनँ है, माफ गर्नुहोला, नरिसाउनु होला, लगायत सबै अघि नाम आइसकेको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो जोन भाइ होइन, उहाँको ब्यान्ड, सबिन राई उहाँको ब्यान्ड लगायत तपाईँको चाहिँ थुप्रै पूर्ण राई उहाँको ब्यान्ड लगायत सबैजना कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कलादान गरेर पनि हामीलाई यो जग्गा प्राप्त गर्नका लागि, साथै यो सम्भव आजको दिनसम्म आइपुग्नका लागि, हाम्रो यात्रालाई सहज गर्नका लागि सहयोग गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद छ, श्रमदाताहरूलाई सबभन्दा धेरै धन्यवाद छ है। यहाँनिर यो घर टहरा हटाउनका लागि सहयोग गर्नुहुने हाम्रो ज्ञानु चामलिङ, हाम्रो छैन नवीनजी, हाम्रो छैन नवीन राई, हाम्रो दुर्गाजी लगायत सबैजना है त्यहाँ सबैजना, फेरि मैले भने सबैजना जो जतिले चाहिँ यो घर टहरा हटाउनु पर्ने थियो, फेरि हामीलाई हटाउनका लागि अब यहाँ थोरै मान्छेले भएको थिएन, उहाँहरू आएर यहाँदेखि चाहिँ नि होइन खम्बाहरू लाँदै गरेको, त्यो उसहरू लाँदै गरेको मैले देखिरहेको थिएँ, तल हेर्दैन कि के हो यसले भन्नुभयो होला, हेरिराखेको थिएँ है, हेरिराखेको थिएँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर तपाईँको चाहिँ नाम पनि आएको छ। हाम्रो शिवनानालाई धन्यवाद दिन चाहन्छु, उहाँले थुप्रै मानिसहरूलाई जोड्नु भएको छ। अघि भर्खरै तपाईँको चाहिँ उहाँले धेरै आफ्नो तपाईँको चाहिँ परिचय पनि दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब धन्यवाद दिँदै दिँदै जाँदाखेरि अब अझै धन्यवाद दिने दिनहरू आउँदैछ यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि। इन्जिनियरिङको ठुलो तपाईँको चाहिँ हात हुन्छ, भोलिको दिनमा भत्किएर नजाओस्, टुटेर फुटेर नजाओस् भनेर हामीले इन्जिनियरिङ तपाईँको चाहिँ यहाँ अझै तपाईँको चाहिँ सर्वे गर्नुपर्ने कुराहरू छ, थुप्रै कामहरू छ। मूर्तिका लागि कस्तो राख्ने, कत्रो हेभी राख्ने, कति अल्गो राख्ने भन्ने कुरा तपाईँको चारवटा एङ्गलबाट होइन लेजर लगाई लगाई हेर्नुपर्ने कुराहरू छ। तथापि है यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि श्रमदान पनि यहाँनिर ठुलो श्रमदान हुन्छ र जति धेरै श्रमदान तपाईँहरूले गर्नुहुन्छ उति धेरै तपाईँलाई पुण्य मिल्नेछ भन्ने मलाई चाहिँ नि लाग्दछ। म त्यो पनि भन्न चाहन्छु, यहाँनिर आएर श्रमदान गर्नु होइन भनेको चाहिँ सुम्निमा र पारुहाङको आशिष पाउनु भनेर पनि तपाईँहरूले श्रमदानमा जोडिनु होला। संसारभरिबाट हेर्नुहुनेहरूलाई, देशभरबाट हेर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म अन्तिममा आइपुगेँ। भावनाको कुरा, चाहनाको कुरा, सपनाको कुरा। मान्छेको सपना छैन भने होइन तपाईँको चाहिँ नि हामी केही पनि होइन। हामी र अरू जनावरमा के फरक छ जस्तो मलाई लाग्छ भने, हुन त हामी जनावर भएर बाँचेको त छैन, त्यो अनुभव छैन, तर मलाई चाहिँ लाग्छ हामी भावनामा तपाईँको चाहिँ नि डुब्न सक्ने मान्छे, विचारमा उड्न सक्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ हो कि भन्छु म चाहिँ होइन। हुन त प्रकृतिमा सबै बराबरै होला, तर मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। र भावनामा जोडिएको कारणले गर्दाखेरि आज मैले अब सबैलाई त भन्दिनँ, केही साथीहरूसँग चाहिँ यही डाँडामा रात बिताउनु पर्यो, यहीँ सुत्नु पर्यो भनेर चाहिराखेको छु है। म आज घर जान्न, म यही डाँडामा सुत्छु, भोलि मात्रै जानु पर्यो बिहान। त्यसका लागि पनि हाम्रा साथीहरू अब को को इच्छुक हुनुहुन्छ होइन, हामी बस्न सक्छौँ, आगोहरू ताप्दै बस्न सक्छौँ, त्यो चिज हो। टेन्ट एकछिन आउँछ होला वर्षादि केही, त्यो चिज हो र त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनाको सहयोगको लागि, समयको लागि, भूमिकाको लागि, श्रमको लागि, श्रमदानको लागि, आर्थिक सहयोगको लागि, जग्गा सहयोगको लागि, विभिन्न खालका चाहिँ शुभचिन्तन र चाहिँ समर्थनका लागि, विभिन्न खालका प्राविधिक सहयोगहरूका लागि, यो साउन्ड सिस्टमदेखि लिएर हरेक कुरामा तपाईँहरूले सहयोग गर्नुभएको छ, टेन्ट हाउसदेखि लिएर सबै कुराको लागि, खाजा व्यवस्थापन गर्नुहुने सबैको लागि धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक झाँकी लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। र अब सुन्दर साउन्डलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा अन्त्यमा मैले भन्नै पर्छ होला, अब यो धरानमै मात्रै हर्क साम्पाङ कराइराखेर नहुने जस्तो देखेँ होइन। देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको आर्थिक उन्नति, सामाजिक रूपान्तरणका कुरा, यी सम्पूर्ण कुराहरूलाई लिएर हामी एउटा श्रमको अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन गरिरहेका छौँ। त्यो सञ्चालन गरिरहेको श्रमको अभियानमा अब अलिकति चुनाव पनि आएको छ, भोट पनि मागिहाल्नुपर्छ कि क्या जस्तो पनि लाग्यो होइन। अन्त्यमा चुनाव चिन्ह माटो छ हाम्रो, चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ, त्यसमा तपाईँहरूले मतदान पनि गर्नुपर्छ, श्रमदान मात्रै गरेर हुँदैन। म जस्तो मान्छे केन्द्रमा पुग्नुपर्छ, नीति निर्णय गर्न ठाउँमा पुग्नुपर्छ र यो देशको उन्नतिका लागि, रक्षाका लागि होइन डटेर लाग्नुपर्छ भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा अरूलाई नहेर्नुहोस्, मलाई हेरेर दिनुहोस् भोट। अरू क्यान्डिडेटहरू गतिलो नहुन सक्छन् होइन। हामी इमान्दारी हेर्छौँ सुरुमा होइन, अनेस्टी एन्ड इफिसियन्सी भन्छ। हामी अनेस्ट मान्छेलाई हेर्छौँ, अनेस्ट मान्छेलाई हामी खडा गर्छौँ। मैले वचन थुप्रोचोटि दिएको छु, हामी हाम्रो तर्फबाट एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन होइन, हुँदैन। मलाई आज आँखा चिम गरेर जनताले सहयोग गर्नुको कारण पनि यसले चाहिँ खाँदैन है भनेर हो। र जति पनि अभियान चलेको छ त्यसका लागि कोषाध्यक्षको रूपमा काम गर्नुहुने हाम्रो दत्त दाई कहाँ हुनुहुन्छ? दत्त लिम्बू कहाँ हुनुहुन्छ उहाँ? कता जानुभयो? एनिवेज दत्त दाई चिन्नुहुन्छ होला नि, आशेवारो भन्ने दाई, उहाँ लाग्नु भएको छ र उहाँलाई सहयोग गर्ने अरू पनि हुनुहुन्छ होइन, दिनेशजी पनि हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँको चाहिँ नि उहाँहरूले नै तपाईँको गरिराख्नु भएको छ र सबै कुरा हामीले चाहिँ नि त्यसरी म्यानेज गरेका छौँ। मैले अहिलेसम्म आएको पैसा, सहयोग पैसा एक रुपियाँ पनि छुएको पनि छुइनँ है।
पैसा बिना हिँड्छु, घरिघरि चाहिँ अप्ठ्यारो पर्छ। एकचोटि म अब हाँसउठ्दो कुरा पनि सुनाउँ न, फिदिम गएर आइयो, त्यो संस्कृतिको कुरा सुनाउन गएर आएको, पैसा 1 रुपियाँ बोकेको छैन, के क्यास तिर्खा लाग्यो। साथीहरू कता कता अलिक स्पिड हाँक्दो रहेछ कि क्या, फेरि म अलिकति श्रमदान गरेर फिट पनि छु क्या, बाइक हाँक्नु पऱ्यो भने नम्बर 1 तिरै आउँछु सायद, रहेछ है अहिलेसम्म चाहिँ, लेख्न लागेन भने चाहिँ। भरे त यसो मङ्गलबारे भन्ने ठाउँमा त्यो भाइलाई पनि सम्झन चाहन्छु, उसले पनि हेर्नुहुन्छ होला, खाइ त हाल्यो पानी, क्युआरमा दिउँ भनेको खुल्दै खुल्दैन हो। अब मास्क खोल्नु भने फोटो खिच्न आइहाल्छ, ल ल के के भनिहाल्छ नि त, मास्क खोल्ने बित्तिकै त फोटो खिच्न आइहाल्नुहुन्छ। फोटो पनि खिचेको छुइनँ, हेलमेट लाएर मास्क खाएर पानी खाइसकेँ है, उता फर्केर पैसा दिने छैन। क्यास नबोक्दा त्यस्तो हुँदो रहेछ, सधैँ सबैतिर नेट खुल्दैन। अनि उसको क्युआरको तपाईँको छैन होइन, ऊ गरेर 70 रुपियाँको खाइयो कि के हो, 100 रुपियाँ पठाइदिने, 30 रुपियाँ चाहिँ उनी होस् भनेर तपाईँको क्युआर लिएर घरबाट पठाइदिएँ क्या। त्यसरी मैले चाहिँ तपाईँको क्यास पनि बोक्दिनँ पनि होइन, म छुँदिनँ पनि। अब यहाँनिर तपाईँको अझै तपाईँको करोडौँ रुपियाँ पैसा आउँछ, त्यसको हिसाब किताब हाम्रो तपाईँको छैन दत्त दाई र लगायत उहाँका टिम भनौँ न, हाम्रो केही टिम छ, सबैको नाम म लिन्न यहाँहरूले चुस्त दुरुस्त राख्नुपर्छ होइन। यो विश्वासको कुरा हो, हर्क साम्पाङले विश्वास कमाएर यस्तो भएको। मैले अहिले गर्न चाहेँ भने जुनसुकै प्रोजेक्टमा पनि सहयोग गर्नेको लर्को छ,